जनैपूर्णिमा रक्षाबन्धन ऋषितर्पणी 2082 सालमा कहिले र कति गते पर्छ जान्नुहोस् शुभतिथि र मुहुर्तको बारेमा। दर्शकवृन्द नमस्कार, हाम्रो युट्युब च्यानल धार्मिक कुरामा हजुरहरूलाई स्वागत छ। व्रत, पर्व, तिथि, मुहुर्त इत्यादि जानकारीको लागि हाम्रो युट्युब च्यानल धार्मिक कुरालाई सब्सक्राइब गर्नुहोला, साथै आउने बेल आइकनमा पनि थिच्नुहोला। भिडियो मन परे भिडियो लाइक र सेयर गर्न चाहिँ नबिर्सिनुहोला। दर्शकवृन्द आउनुहोस्, जानकारी अगाडि बढाउँ। जनैपूर्णिमा रक्षाबन्धन ऋषितर्पणी हिन्दू धर्मको एक महत्त्वपूर्ण पर्व हो। विशेष गरी नेपाल र भारतमा यस पर्वलाई मनाइने गरिन्छ। श्रावण शुक्ल पक्षको पूर्णिमा तिथिमा जनै पूर्णिमाको पर्व मनाइन्छ। यस दिन वैदिक सनातन धर्म मान्ने ब्राह्मणादि तागाधारीहरूले धर्मशास्त्रोक्त विधिले वर्षभरि गरिएका अनाचार, दुष्कर्म, दुराचार आदिको प्रायश्चित एवं दुष्परिणामको निराकरणको लागि श्रावणी कर्म, ऋषि पूजन, ऋषि तर्पणी जस्ता विशेष कृत्यहरू गर्ने गर्दछन्। यस दिन जनै र रक्षासूत्रको पनि पूजा गरिन्छ। धार्मिक मान्यता अनुसार यस दिनलाई राजा बलि र भगवान विष्णुको कथासँग पनि जोडिन्छ। रक्षासूत्र बाँध्ने चलन त्यहीबाट सुरु भएको विश्वास गरिन्छ। यस दिनमा दिदीबहिनीहरूले आफ्नो दाजुभाइको हातमा राखी बाँध्ने गर्दछन्। दर्शक महानुभाव, विक्रम सम्वत 2082 सालमा जनैपूर्णिमा रक्षाबन्धन ऋषितर्पणी रहेको छ साउन महिनाको 24 गते शनिबार, सन् 9 अगस्त 2025। पूर्णिमा तिथिको आगमन भइरहेको छ साउन 23 गते दिउँसोको 1:44। तिथिको समापन रहेको छ साउन 24 गते दिउँसोको 1:28। दर्शकवृन्द, यस दिन भद्राकालको विचार गरिन्छ। धार्मिक पञ्चाङ्ग अनुसार यस वर्ष भद्राकाल वा कुनै पनि प्रकारको दोष नरहेको जानकारी गराउँदछौँ। साउन 24 गते रक्षाबन्धनको पर्व दिनभरि नै रहेको छ। दर्शकवृन्दहरू, हाम्रो जानकारी हजुरहरूलाई कस्तो लाग्यो? यस जानकारीप्रति कुनै पनि सल्लाह सुझाव छ भने या कुनै कुराहरू बुझ्नु भएको छैन भने तल कमेन्ट बक्समा लेखिदिनु होला। सोही अनुरूप म तपाईलाई रिप्लाई गर्ने प्रयास गर्नेछु। तपाईले यस भिडियोलाई लाइक गर्नु भएको छैन भने कृपया एक लाइक गर्नुहोला, आफ्नो साथीभाइ इष्टमित्रमा सेयर गर्नुहोला र यस च्यानल धार्मिक कुरालाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। आजको यस भिडियोबाट म बिदा चाहन्छु। अर्को भिडियोमा फेरि पनि भेट हुने नै छ। तबसम्मको लागि नमस्कार, जय श्री राधे।